इलाममा भएको उपनिर्वाचनमा 30,000बाट घटेर नेकपा एमाले 27,000 चान्चुनमा आएको छ भने 29,000 चान्चुनबाट नेपाली काङ्ग्रेस 21,000 चान्चुन मतमा पुगेको छ। भनेको पुराना दल, स्थापित दल, हामीले चाहिँ गधा उठायौँ भने पनि जित्छौँ भन्ने मानसिकता भएको दलहरूमा मतदाताहरूको विश्वास कम हुँदै आएको छ, घट्दै आइरहेको छ। त्यस्तै गरी पछिल्लो टाइम उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मत बढेर गएको छ। अगाडिको निर्वाचनमा 1300 चान्चुन ल्याएको मत राष्ट्रिय स्वतन्त्र पार्टीले बढाएर 5000 पुर्याएको छ भने कोशी प्रदेश नामाकरण भइसकेपछि किराँत प्रदेश नामाकरण हुनु पर्यो अथवा कोशी प्रदेशमा विभूति राखेर चाहिँ पहिचान चाहिँ हाम्रो पहिचान चाहिँ हरायो, हाम्रो पहिचान चाहिँ खोजिनुपर्छ भनेर सङ्घर्षरत पक्षले उठाएका स्वतन्त्र उम्मेदवारले 11,000 चान्चुन मत ल्याउनु भएको छ। यसरी सरसर्ती हेर्दा अथवा निहाल्दाखेरि चाहिँ इलामको जनताले अलिकति विश्वास चाहिँ पहिचान पक्षधरलाई गरेको हुन् कि जस्तो देखिन्छ। किनभने हिजो विश्वास गरे भन्दा कम मत काङ्ग्रेसमा एमालेमा आउनु र नयाँ पार्टीलाई पनि गरेको विश्वासमा केही वृद्धि हुनु, तर पहिचानको मुद्दा उठाएर आउनुभएका मित्रमा चाहिँ अलि मान्छेले बढी विश्वास गरेको हो कि जस्तो देखिएको छ। त्यसकारण निश्चित भूगोल, जात, धर्म, भाषा, संस्कार, संस्कृतिलाई मात्र एउटा राजनीतिक हाँगाको रूपमा मात्र नहेरेर समग्र रूपमा सबैलाई समेट्ने हिसाबले नै राजनीतिक दलहरू अगाडि आउनुपर्छ कि भन्ने अबको एउटा सन्देश पनि दिन खोजेको छ इलामको निर्वाचनले। स्थानीय मुद्दाहरूलाई पनि व्यवस्था गर्ने हो भने गाह्रो हुन्छ अब। त्यसकारण मिसन 84मा धेरै कुराहरू ख्याल गर्नुपर्छ होला।